साधु साधु साधु। आजको कक्षालाई प्रारम्भ गरौँ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। अस्तिको हप्ता हामीहरूले भावना भेद र ध्यानद्वारा कर्मस्थानको विभाजन भनेर अध्ययन गरेका थियौँ। भावनाद्वारा कर्मस्थानको पनि विभाजन गरियो र अर्को चाहिँ ध्यानद्वारा कर्मस्थानको पनि विभाजन गरियो। त अस्तिको हप्ता पढाइएको कुराहरूलाई राम्रोसँग फेरि घरमा अध्ययन गरेर हेरेर आउनुपर्छ कि नै? हेर्नुभयो कि भएन? हेर्नुभएको छ?
हजुर, हेरेको छु गुरुमा।
हेर्नुभएको छ भने एकपल्ट किताब नहेरिकन अलिकति अभ्यास गरी हेरौँ त। किताब नहेर्नुहोस् है। ध्यानद्वारा कर्मस्थानको विभाजनमा प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान, पञ्चम ध्यान प्राप्त गर्न सक्ने कर्मस्थान कतिवटा छन्?
के भन्नुभयो?
पञ्चम ध्यानसम्म प्राप्त गर्न सक्ने कर्मस्थान कतिवटा छ? प्रथम, द्वितीय, तृतीय, चतुर्थ, पञ्चम ध्यानसम्म प्राप्त गर्ने कर्मस्थान जम्मै कतिवटा? अस्तिको हप्ता अध्ययन गरेका थियौँ।
11वटा जसलाई 11वटा हो गुरुमा।
के के हो?
कसिन 10वटा र अनि आनापान सती।
ए, कसेर 10, आनापान सती 1। नडराइकन उत्तर दिनु न। प्रथम ध्यान मात्र प्राप्त गर्ने कर्मस्थान कतिवटा?
प्रथम ध्यान मात्रै त्यो प्रथम ध्यान मात्रै पनि 11वटै जसलाई 11वटै हो।
भन्नुहोस् त के के हुन्?
अशुभ 10 र अनि कायागत स्मृति
अशुभ 10 र कायागता सती 1 गरेर जम्मै 11। भने प्रथम, द्वितीय, तृतीय, चतुर्थ ध्यान प्राप्त गर्ने कर्मस्थान जम्मै कतिवटा? चतुर्थ ध्यानसम्म प्राप्त गर्ने कर्मस्थान कतिवटा?
तीनवटा।
भन्नुहोस् न के के हुन्?
मैत्री, करुणा र मुदिता।
मैत्री, करुणा, मुदिता। भने पञ्चम ध्यान मात्र प्राप्त गर्ने कर्मस्थान कतिवटा?
पञ्चम ध्यान मात्रै एउटा एउटा जसलाई एउटा
हजुर, यहाँनिर चाहिँ याद राख्नुपर्छ। कसरी याद राख्नुपर्छ त भन्दाखेरि रूपावचर पञ्चम ध्यान मात्र भन्यो भने उपेक्षा एउटा मात्रै भन्नु पर्यो, होइन?
रूपावचर।
अरूपावचर भन्यो भने अरूपावचर 4लाई लिनुपर्ने हुन्छ है। यहाँनिर चाहिँ रूप र अरूपलाई छुट्याएर बुझ्नुपर्ने हुन्छ। रूपावचरमा हो भने पञ्चम ध्यान मात्र प्राप्त गर्ने चाहिँ एउटा मात्रै उपेक्षा, अरूपावचरमा हो भने अरूप 4वटा भनेर यसरी बुझ्नुपर्ने हुन्छ है। त हो यो ध्यानद्वारा कर्मस्थानको विभाजन र अनि हामीले अगाडि अध्ययन गरिएको भावना भेदमा भावनाद्वारा कर्मस्थानको विभाजन है। भावना जम्मै 3 प्रकारको हो भनेर अध्ययन गर्यौँ। उक्त भावना 40वटा कर्मस्थानहरूमध्येमा कुन कुनमा प्राप्त हुन्छ भन्ने कुरालाई पनि अस्तिको हप्ता अध्ययन गर्यौँ। कर्मस्थान जम्मै 40वटा छन्। त्यसमा 40वटा कर्मस्थानमा 40वटाले नै प्राप्त गर्ने भावना चाहिँ के त भन्दा परिकम्म भावना। परिकम्म भावना भनेको 40वटै कर्मस्थानले प्राप्त गर्न सक्छ भने बुद्धानुसति, धम्मानुसति, सङ्घानुसति, शीलानुसति, त्यागानुसति, देवतानुसति, उपसमा मरणानुसति 8वटा र आहारे प्रतिकूल संज्ञा चतुर्धातु अवधान 1 भनेर 10वटाले चाहिँ उपचार भावना मात्रै प्राप्त गर्छ भनेर अस्तिको हप्ता अध्ययन गर्यौँ। त्यस्तै गरिकन कसेन 10वटा, अशुभ 10वटा, कायागता सती 1वटा, आनापाना सती 1वटा, अपमन्या 4वटा, अरूप 4वटा भनेर जम्मै 30वटाले चाहिँ अपना भावनासम्म प्राप्त गर्छ। यानि अपना भावना भनेको ध्यान सिद्ध हुन्छ। ध्यान प्राप्त गर्न सक्ने कर्मस्थान जम्मै कतिवटा त भन्दा 30वटा भनेर अस्तिको हप्ता अध्ययन गरेका थियौँ। त यो कुरालाई राम्रोसँग याद राख्नु भएको छ र राम्रोसँग बुझ्नु भएको छ भने आज पढाउने जुन गोचर भेद हो, जुन यो गोचर भेद छ, यो गोचर भेदलाई बुझ्नको निम्ति धेरै सजिलो हुन्छ।
र त्यो अगाडिको कुरामा चाहिँ अलिकति कन्फ्युज भइरहेको छ, अल्मलिरहनु भएको छ भने यो कुरालाई बुझाउँदाखेरि अझै अल्मलिन सकिन्छ। त अगाडिको कुरालाई राम्रोसँग बुझ्नु भएको छ भने अहिले यो देखाउने कुरालाई राम्रोसँग बुझ्न सक्नुहुन्छ। अगाडिको कुरामा अकमकिरहनु भएको छ भने अहिले बताएको कुरामा फेरि अकमकिन सक्नुहुन्छ। त राम्रोसँग ध्यान दिएर सुन्नुहोला। निमित्तद्वारा कर्मस्थानको विभाजन भनिएको छ है। गोचर भेद, निमित्तद्वारा कर्मस्थानको विभाजन। अब यहाँनिर निमित्त भन्यो, निमित्त भनेको के हो भन्ने कुरालाई त बुझ्नु पर्यो। निमित्त भनेको जस्तो 40वटा कर्मस्थानहरू छन् जुन तपाईँ हामीले अध्ययन गर्दैछौँ अहिले, ती 40वटा कर्मस्थानहरूको जुन आरमन हो उक्त आरमनलाई नै निमित्त भनिन्छ है। निमित्त भनेको कर्मस्थानको आरमनलाई निमित्त भनिन्छ। यो निमित्तमा विभिन्न प्रकारले लिन सकिन्छ। अहिले चाहिँ यहाँ हामीहरूले भावना भेदको कुराहरू अध्ययन गरेको हुँदाखेरि कर्मस्थानको आरमनलाई निमित्त भनेर भनियो भने, जस्तै हामीहरूले चित्तकाण्ड अध्ययन गर्दाखेरि चित्त जम्मै 89वटा भनेर अध्ययन गर्यौँ। त्यही चित्तलाई फेरि हुत्ती काण्डमा आउँदाखेरि हुत्ती चित्त 80वटा भनेर छुट्टै अध्ययन गर्यौँ। अब 89मा 80लाई घटाउँदाखेरि 19वटा चित्त रह्यो। त्यो 19वटा चित्तलाई फेरि हुत्ती मुक्त काण्ड यानि भूमि काण्डमा फेरि 19वटा चित्तको छुट्टै अध्ययन गर्यौँ। त्यही 19वटा चित्तलाई पनि निमित्त चित्त भनेर भनिन्छ। यो चाहिँ तपाईँहरूलाई बहुसूत्रको निम्ति मात्रै भनिदिएको। यहाँ चाहिँ हामीहरूले भावनाको अध्ययन गर्ने भएको कारणले भावनामा पनि समथ भावना कर्मस्थानको विषयमा अध्ययन गर्ने भएको कारणले गर्दा यहाँनिर हजुरहरूले निमित्त भन्ने बित्तिकै केलाई बुझ्नु पर्यो त भन्दा 40वटा कर्मस्थान जुन छ उक्त कर्मस्थानको आरमनलाई निमित्त भन्छ भनेर निमित्तलाई पहिला बुझ्नु पर्यो। निमित्त भनेको बुझ्नु भयो नि है।
बुझेको।
आरमनको कर्मस्थानको आरमनलाई नै के भन्छ? निमित्त भन्छ है। र अनि यहाँनिर अब गोचर भेद भनेर दियो। यो गोचर भेद भनेको के हो भन्ने कुरालाई पनि बुझ्नु पर्यो। गोचर भेद भनेको अहिले जुन भनिएको निमित्त आरमन एउटै हो। निमित्त आरमनलाई आधार गरी कर्मस्थान छुट्याउनेलाई गोचर भेद भनिन्छ। गोचर भेद भनेको निमित्त आरमनलाई आधार गरेर कर्मस्थान छुट्याउनेलाई गोचर भेद भनिन्छ। अब यहाँनिर छुट्याउने भन्ने बित्तिकै हामीहरूले निमित्त कति प्रकारको हो भनेर पनि पहिले बुझ्नु पर्यो। र गोचर भेद भनेको अर्को शब्दमा बुझाउनु पर्दा तीन प्रकारका आरमनलाई पाउन योग्य हुने कर्मस्थानलाई छुट्याउने काण्डलाई पनि गोचर भेद भन्छ। तीन प्रकारका आरमनलाई पाउन योग्य हुने कर्मस्थानलाई छुट्याउने काण्डलाई गोचर भेद भनिन्छ। तब यहाँनिर हामीहरूले यो निमित्तलाई पहिला बुझौँ। अघि निमित्त भनेको के हो भन्ने कुरा बुझियो। यो निमित्त जम्मै कतिवटा छ भन्ने कुरालाई बुझ्नु पर्यो। जसरी हामीहरूले अस्तिको हप्ता भावना भेदमा भावना कति प्रकारको अध्ययन गरियो
3।
तीन प्रकारको
भन्नुहोस्, के के हुन्?
परिक्रम, उपचार, अपना।
परिक्रम भावना, उपचार भावना, अपना भावना भनेर जम्मै भावना तीन प्रकारको अध्ययन गर्यौँ भने अहिले यहाँ निमित्त पनि तीन प्रकारको अध्ययन गर्नुपर्ने हुन्छ। उक्त तीन प्रकारको निमित्त के के हो त भन्दा परिक्रम निमित्त, उग्गह निमित्त, पटिभाग निमित्त भनेर निमित्त जम्मै तीनवटा छन्। निमित्त जम्मै कतिवटा छन्?
3वटा।
तीनवटा।
तीनवटामा परिक्रम निमित्त, उग्गह निमित्त, पटिभाग निमित्त भनेर तीनवटा छ। भावना पनि कतिवटा?
3।
तीनवटा।
तीनवटा। तब यहाँनिर निमित्त तीनवटा छ भन्ने बित्तिकै कर्मस्थान जम्मै 40वटा छन् है। कर्मस्थान जम्मै 40वटाले कुन कुन निमित्त चाहिँ कहाँ कहाँ कसरी कसरी पाउँछ त भन्नाले, जस्तै कुनै कर्मस्थानलाई भाविता गर्दाखेरि परिक्रम निमित्त, उग्गह निमित्त र पटिभाग निमित्त भन्ने तिनैवटा निमित्तहरू योग्यता अनुसार प्राप्त गर्ने कर्मस्थानहरू पनि छन्। भन्नुको तात्पर्य 40वटा कर्मस्थानमा तिनैवटा निमित्त प्राप्त गर्ने कर्मस्थान पनि छन् भने कुनै कुनै कर्मस्थानलाई आचरण गर्दा चाहिँ दुईवटा निमित्त मात्र प्राप्त गर्ने कर्मस्थान पनि छन्। बुझ्नुभयो? कुनै कुनैलाई आचरण गर्दा तिनैवटा निमित्तहरू प्राप्त हुन्छ, कुनै कुनैलाई आचरण गर्दा दुईवटा मात्रै प्राप्त हुन्छ, कुनमा तीनवटा प्राप्त हुन्छ, कुनमा दुईवटा प्राप्त हुन्छ भनेर छुट्याउने काण्डलाई नै गोचर भेद भनियो। कुरा बुझ्नुभयो नि है?
एकचोटि फेरि भनिदिनुहोस् न गुरुमा, अलिकति कन्फ्युज भयो।
कन्फ्युज भयो। ल, यहाँनिर जुन निमित्त तीनवटा भन्यौँ हामीले, निमित्त तीनवटामा के के भनियो? परिकम्म निमित्त, उग्गह निमित्त, पटिभाग निमित्त भनियो है।
हजुर।
त तीनवटा निमित्त छन्, कर्मस्थान जम्मै कतिवटा छन्?
40।
40। 40वटा कर्मस्थानमा 40वटै कर्मस्थानले तिनैवटा निमित्त प्राप्त गर्छ त भन्दा गर्दैन अरे। कुनै कुनै कर्मस्थानले तीनवटै निमित्त प्राप्त गर्ने कर्मस्थानहरू पनि छन्, दुईवटा मात्र निमित्त प्राप्त गर्ने कर्मस्थान पनि छन्, एकवटा मात्रै निमित्त प्राप्त गर्ने कर्मस्थानहरू पनि छन्। ती कर्मस्थानहरूलाई छुट्याएर देखाउने काण्डलाई नै गोचर भेद भनिएको। बुझ्नुभयो?
बुझेँ गुरुमा।
बुझ्नुभयो भने अलिकति अगाडि बढौँ है। अगाडि के छ त भन्दा निमित्तद्वारा कर्मस्थानको विभाजन। यहाँ के दिइरहेको छ त भन्दा निमित्तेषु पन्न परिकम्म निमित्तम उग्गह निमित्तञ्च सब थापी यथारहं परियेन लभन्ते व भनेको छ। यो पालीमा दुईवटा निमित्तलाई देखाएको छ। उक्त दुईवटा निमित्त भनेको परिकम्म निमित्त, उग्गह निमित्त। निमित्त जम्मै कतिवटा छन्? तीनवटा।
तीनवटा।
निमित्त जम्मै कतिवटा
तीनवटा।
तीनवटा।
भन्नुहोस् त एकपटक के के हुन्?
परिकम्म निमित्त।
परिकम्म निमित्त, उग्गहत निमित्त, प्रतिभाग निमित्त।
हजुर, तीनवटा छन्। यो पालीले चाहिँ कतिवटा निमित्त देखाएको छ त भन्दा दुईवटा, परिकम्म निमित्त र उग्गह निमित्तलाई देखाएको छ। अनि परिकम्म निमित्त र उग्गह निमित्तलाई के भनेर देखाएको छ त भन्दा भावार्थमा हेरौँ। भावना भेद पछि गोचर भेदलाई बताउँछु। भावना भेद त हामीले अस्तिको हप्ता अध्ययन गर्यौँ। अब अहिले यो हप्तामा चाहिँ के को पालो त भन्दा गोचर भेदको पालो। त निमित्तहरू मध्येमा परिकम्म निमित्तलाई उसले केलाई भन्यो? परिकम्म निमित्तलाई है, अथवा रे पृथ्वी पृथ्वी आदि भावना गर्ने परिकम्म भावनाको आरम्भन भइरहेको कसेन मण्डल भनेको परिकम्म निमित्तलाई भनेको छ। के निमित्तलाई भन्यो? परिकम्म निमित्त है। यहाँनिर हामीले अब के बुझ्नुपर्छ त भन्दाखेरि उसले परिकम्म निमित्त भन्यो। परिकम्म निमित्त भनेको के त भन्दा सर्वप्रथम जुन आचरण गर्छौँ, आचरण गर्दाखेरि जस्तै पृथ्वी कसेनलाई आचरण गर्ने हो भने के गर्नुपर्ने हुन्छ त भन्दाखेरि सर्वप्रथम आचरण गर्दाखेरि त्यो पृथ्वी कसेन मण्डललाई बनाउनु पर्ने हुन्छ। त्यो पृथ्वी कसेन मण्डललाई हेरेर आँखाले हेर्दै, मनले पनि मनन गर्दै, मुखबाट पनि पृथ्वी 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 अथवा माटो माटो माटो, भूमि भूमि भूमि, आफूलाई कसरी सजिलो लाग्छ त्यो अनुसारले उच्चारण गर्दै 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 भाविता गर्नेलाई के भनियो त भन्दा परिकम्म भावना भन्छ। हो, यो परिकम्म भावनालाई आरम्भन भइरहेको, त्यही परिकम्म भावनालाई नै आरम्भन गरिएको कसेन मण्डल भनेको परिकम्म निमित्त। परिकम्म निमित्त भनेको के रहेछ त भन्दा सर्वप्रथम आचरण गर्दाखेरि प्राप्त हुने निमित्तलाई परिकम्म निमित्त भनिन्छ अरे। र उग्गह निमित्तलाई, उग्गह निमित्तको कुरा बतायो, अथवा चक्षु विज्ञानले देखिने जस्तै मनोद्वारीक कुशल जवनले ग्रहण गर्ने योगी पुरुषको आरमन भइरहेको कसेन मण्डल भनिएको उग्गह निमित्तलाई, अब यसले चाहिँ केलाई देखायो त भन्दा उग्गह निमित्तलाई देखायो। उग्गह निमित्त भनेको जसरी परिक्रमा निमित्तमा पृथ्वी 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 भन्दै आँखाले हेर्दै मनले मनन गर्दै, आँखाले हेर्दै मनले मनन गर्दै त्यसलाई मुखबाट उच्चारण पनि गर्दै जुन भावना गरियो त्यो भावना नै छिपिँदै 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 गयो भने के हुन्छ त भन्दाखेरि उग्गह निमित्त हुन्छ अरे। उग्गह निमित्त कस्तो अवस्थालाई उग्गह निमित्त भनिन्छ त भन्दा जसरी अघि सुरुवातमा आचरण गर्दाखेरि आँखाले पनि हेर्दै मनले पनि मनन गर्दै मुखबाट पनि उच्चारण गर्दै भाविता गरिएको चाहिँ पछि गएर आँखा नहेरिकन आँखा चिम्म गर्दाखेरि पनि जसरी अघि आँखाले हेरे जस्तै मंस चक्षुले देखेको चाहिँ होइन, यो अवस्थामा चाहिँ केले देख्छ त भन्दा ज्ञान चक्षुले देखेको हुन्छ। ज्ञान चक्षुले छर्लङ्ग रूपमा अघि आँखा खोलेर हेर्दा जस्तै त्यो पृथ्वी कसेना मण्डललाई छर्लङ्ग रूपमा देखिरहेको हुन्छ। त्यसलाई भनिएको के भनिन्छ त भन्दा उग्गह निमित्त रे। त्यही भएर यहाँ के भनेको छ त भन्दा मनोद्वारीको कुशल जवनले ग्रहण गर्ने योगी पुरुषको आरमन भइरहेको भनिएको छ। मनबाट चाहिँ आरमन गरेर हेर्नेलाई के भनिन्छ त भन्दाखेरि उग्गह निमित्त भनिन्छ है। र अनि यहाँ के भनेको छ त भन्दाखेरि परिक्रमा निमित्त भनेको पहिलो निमित्तको एक तह माथि पुगेर ग्रहण गर्ने योगी पुद्गलको आरमन भइरहेको कसेन मण्डलादि भनेको उग्रह निमित्त सबै क्रमस्थान 40 वटामा पनि योग्यता अनुसार पर्याय रूपमा अथवा उपचार रूपमा उपलब्ध नै हुन्छ अरे। अहिले यहाँ देखाइएको जुन यो पालीको अर्थ हो, यो पालीको अर्थलाई हजुरहरूलाई संक्षिप्त रूपमा बताउनु पर्दा यो पालीले के देखाउन चाहेको छ त भन्दाखेरि परिक्रमा निमित्त र उग्रह निमित्त भन्ने दुईटा निमित्तको कुरा आएको छ। परिक्रमा निमित्त र उग्रह निमित्तहरूले कर्मस्थान 40 वटाहरूमा योग्यता अनुसार प्राप्त गर्छ वा पाउँछ भनेर देखाउन खोजिएको। कर्मस्थान जम्मै 40 वटा छन्। ती 40 वटा कर्मस्थानले कतिवटा निमित्त पाउन सक्छ त भन्दा दुईवटा निमित्त पाउन सक्छ। त्यो दुईवटा निमित्त भनेको के हुन् त भन्दा परिक्रमा निमित्त र उग्रह निमित्त। बुझ्नुभयो?
हजुर बुझे।
अब अगाडि जाउँ। पटिभाग निमित्तं पन कसै राशुभ कोठास आनापाने स्वेव लभन्ति तथहि पटिभाग निमित्त मारभ उपचार समाधि अपना समाधि च पवतन्ति रे। यो गाथाले चाहिँ किन देखाउन खोज्यो त भन्दा पटिभाग निमित्तलाई देखाउन खोज्यो। अघिको माथिको गाथाले चाहिँ दुईटा निमित्त, परिक्रमा निमित्त र उग्रह निमित्तलाई देखायो भने यो गाथाले चाहिँ पटिभाग निमित्तलाई देखाउन खोज्यो। पटिभाग निमित्त भन्ने बित्तिकै के त भन्दाखेरि अघि भनिएको उग्रह निमित्त भन्दा पनि 1000 गुणा सफा भएको, उग्रह निमित्त भन्दा पनि अझै मन समाधिष्ठ भएको। यो उग्रह निमित्तलाई कसरी चाहिँ उदाहरण उपमाहरू दिएको छ त भन्दा जसरी रे ब्याकग्राउन्ड चाहिँ कालो छ, यहाँ त बादलको उदाहरण दिएको छ। कालो बादलको माझमा रे सेतो बकुल्ला अथवा चरा चाहिँ उडेर आयो भने त्यो कालो बादलको कारणले गर्दा सेतो चरालाई प्रष्ट रूपमा देख्न सकिन्छ कि सकिँदैन?
सकिन्छ।
एकदम छर्लङ्गै रूपमा चाहिँ देख्न सके जस्तै रे पटिभाग निमित्त भनेको पनि त्यस्तै हो रे है। र नि अर्को उदाहरण के पनि दिएको छ त भन्दा जस्तै कुनै ऐना, रूप देखिने आकार देखिने ऐना जुन छ त्यो ऐनालाई चाहिँ कुनै ठाउँमा राखिएको छ अथवा त्यो ऐनामा फोहोरहरू परेको छ, धुलोहरू लागेको छ भने त्यो ऐनालाई निकालेर राम्रोसँग सफा गरेर चाहिँ रूप हेर्ने हो भने छर्लङ्ग गरी रूप देख्न सकिन्छ कि सकिँदैन?
सकिन्छ।
सकिन्छ। हो, त्यसलाई पटिभाग निमित्त भनिएको है। यो पटिभाग निमित्तमा चाहिँ अब केलाई देखाएको छ त भन्दाखेरि यहाँनिर उसले देखाएको छ कसेन प्रज्ञप्ति 10वटा अरे है, अशुभ प्रज्ञप्ति 10वटा, कपाल आदि काय समूह प्रज्ञप्ति भनेको कायगता सतीलाई भन्यो, श्वास प्रश्वास प्रज्ञप्ति भन्ने बित्तिकै आनापानानुसतीलाई भन्यो भन्ने कुरा बुझ्नु पर्यो होइन। मात्र उपलब्ध हुन्छ भनिएको छ। यहाँ हामीले के बुझ्नुपर्छ त भन्दाखेरि कसेन प्रज्ञप्ति 10, अशुभ प्रज्ञप्ति 10, 10 10 20 भयो। त्यसमा कपाल आदि भनेको काय समूह प्रज्ञप्ति भन्ने बित्तिकै कायागता सती 11 भयो, श्वास प्रश्वास प्रज्ञप्ति भन्ने बित्तिकै आनापानानुसती 12 भयो है, सरी 22 भयो, 12 होइन, हजुरहरूले पनि भन्नुहुन्न है। प्रज्ञप्ति कतिवटा? कसेन प्रज्ञप्ति?
10 वटा।
10
अशुभ प्रज्ञप्ति कतिवटा?
10
10 वटा।
कति भयो?
20
20 भयो।
20वटा। त्यही भएर हार नभएको जिब्रो कहिले काहीँ लटपटिन्छ, मिस्टेक हुन्छ, गुरुमा मिस्टेक भयो भन्नुपर्छ नि। 20वटा भयो भने अब यहाँ कायागता सती प्रज्ञप्ति एउटा हाल्दा कति भयो?
21।
21।
21वटा। अघि मैले कतिवटा भने? 11वटा भने। श्वास प्रश्वास प्रज्ञप्ति हाल्दा कति भयो?
11।
22वटा। अघि मैले 12वटा भने है, सच्याएर बोक्नुहोस् नि फेरि। जम्मै कतिवटा भए?
हजुर हजुर।
22।
22 वटा।
22वटा। हो, यो 22वटाले चाहिँ के भन्यो त भन्दा आवश्यक हो ती कसेन प्रज्ञप्ति 10वटा, त्यसैलाई नै फेरि रिपिट गरेको छ। अशुभ प्रज्ञप्ति 10वटा, कपाल आदि काय समूह प्रज्ञप्ति, श्वास प्रश्वास प्रज्ञप्ति प्रति भाग निमित्तलाई वा उग्रह निमित्त समान भएको निलो रङ आदि कसेन दोषले अलग भएको उपचार र अपनाको आरमन भइरहेको कसेन मण्डलादि भनेको प्रतिभाग निमित्तलाई आरमन गरी उपचार समाधि र अपना समाधि उत्पन्न हुने हुन्छ भनेर देखाएको छ। यो कुरालाई, यो गाथालाई हजुरहरूलाई संक्षिप्त रूपमा बुझाउनु पर्दाखेरि अहिले यहाँ जुन देखाइएको छ कसेन प्रज्ञप्ति 10वटा, अशुभ प्रज्ञप्ति 10वटा, कपाल आदि काय समूह 1वटा, श्वास प्रश्वास प्रज्ञप्ति 1वटा भन्दा जम्मै 22वटा भए। मुख्य देखाउन चाहेको यति मात्र हो। कसेन 10, अशुभ 10, कायगता सती 1, आनापाना सती 1 भन्दा 22। यी 22वटा चाहिँ मुख्य रूपमा पाउँछ अरे। मुख्य रूपमा पाउँछ भन्नुको तात्पर्य किन भन्न चाहेको त भन्दाखेरि यो 22वटा कर्मस्थान जुन छ, यो कर्मस्थानले चाहिँ पटिभाग निमित्त प्राप्त गर्छ भनेको। यो कर्मस्थानमा परिकर्म निमित्त र उग्गह निमित्तहरूलाई छुट्याउन मिल्छ र यी 22वटा कर्मस्थानको भाविता गर्दा उपचार समाधि र अपना समाधिलाई पनि प्राप्त गर्न सक्छ अरे। उपचार समाधि भनेको के हो भन्ने कुरा मैले हजुरहरूलाई पहिले बताइसकेको छु। यो उपचार समाधि, अपना समाधि, यानि उपचार भनेको के हो मैले हजुरहरूलाई पहिला भनेको थिएँ नि, उपचार भनेको के हो भनेर।
नजिक पुग्नु।
हजुर,
नजिक पुग्नु।
नजिकमा पुग्नु। हजुर, उपचार भनेको नजिकमा पुग्नु। जस्तो मैले हजुरहरूलाई उदाहरण पनि दिएको थिएँ, जस्तै आफू आफू अभिधर्म पढ्ने साथी साथी भेटियो भने तिमी कहीँ पुग्नु, कहीँ पुग्यौ अथवा कहीँ पुग्नुभयो भन्दा म घरको उपचारमा आइपुगेँ, होइन? यो चाहिँ एउटा लोकको उदाहरण दिएको।
हजुर।
यहाँ चाहिँ ध्यानको कुरा भइरहेको छ। ध्यानको कुरा आउँदा उपचार भनेको ध्यानको नजिकमा पुगेको हो भन्ने अर्थ लाग्छ भने अपना भनेको चाहिँ ध्यान सिद्ध भएको भन्ने अर्थ लाग्छ।
ध्यान सिद्ध।
बुझ्नुभयो नि है? त यहाँनिर पटिभाग निमित्त चाहिँ कुन कुन कर्मस्थान आचरण गर्दा पाइन्छ त भन्दा 22वटा कर्मस्थानलाई आचरण गरेको खण्डमा पटिभाग निमित्त प्राप्त हुन्छ है। अगाडिको गाथाले चाहिँ केलाई देखायो त भन्दा परिकम्म निमित्त र उग्गह निमित्त प्राप्त हुनेलाई देखायो। अहिलेको यो गाथाले चाहिँ केलाई देखायो त भन्दा पटिभाग निमित्त प्राप्त हुने कुरालाई देखायो। तब अगाडि बढौँ, भावना र निमित्तको सम्बन्ध अरे। अब यहाँनिर होसियारी हुनुपर्छ। भावना र निमित्तको के अरे सम्बन्ध भन्दाखेरि भावना र निमित्तलाई तपाईँ हामीले जोड्नु पर्ने हुन्छ। अब यहाँ नेपालीमा दिएको छ कथम, कसरी जोड्ने भन्ने कुरा दिएको छ। आदि कम्मिक सही पठवी मण्डलादि सुनिमित्तम उगहन्तस्स तमारमणं परिकम्म निमित्तन्ति पवोचति रे। साचा भावना परिकम्म भावना नाम भनिएको छ। यसले यहाँ के भनेको छ त भन्दा कसरी उत्पन्न हुन्छ त भन्दा त्यस कुरालाई प्रश्न गर्दछु। पहिलो कर्मस्थान भावना गर्न पाउने आदिगम्मिक भएको पृथ्वी कसिर मण्डलादि, आदिगम्मिक भनेको केलाई भनेको त भन्दा सर्वप्रथम आचरण गर्ने योगी भन्न चाहेको। पृथ्वी कसिर मण्डलादि आरमनलाई ग्रहण गर्ने योगावचर पुद्गललाई त्यस कसिर मण्डलादि आरमनलाई परिकम्म निमित्त भनी विशेष रूपले भन्नुपर्ने हुन्छ। त्यो भावनालाई पनि परिकम्म भावना भनिन्छ अरे। यो गाथाले केलाई देखायो त भन्दाखेरि परिकम्म निमित्त र परिकम्म भावनालाई देखायो है। यो शीर्षक के दिएको छ त भन्दाखेरि भावना र निमित्तको सम्बन्ध भनेको छ नि। भावना र निमित्तको सम्बन्ध भन्ने बित्तिकै यो पहिलो गाथाले हामीलाई के जनाएको छ त भन्दाखेरि परिकम्म निमित्त अनि परिकम्म भावना, यो दुईटालाई जोडेर देखायो। परिकम्म निमित्त र परिकम्म भावनालाई कसरी देखाएको छ त भन्दाखेरि यहाँ अलिकति बुझिहेरौँ। पृथ्वी कसेनलाई भाविता गर्ने योगीले, पृथ्वी कसेनलाई भाविता गर्ने योगीले एक भित्ता वा चार उमल जति भएको पृथ्वी कसेनलाई, मैले कसेन कसरी बनाउनु पर्छ भन्ने कुरा पनि भनी बताएको थिएँ। सानोमा एक भित्ता अथवा चार उमल अथवा होइन भने पनि नाङ्लोको आकार भनेर पनि उदाहरण दिएको थिएँ। र अनि अगाडि पुऱ्याउँदाखेरि चरित्र पुऱ्याउँदाखेरि मोह चरित्र भएको व्यक्तिलाई कसेन कस्तो दिनुपर्छ भनिएको थियो?
मोह चरित्रलाई ठुलो,
ठुलो।
वितर्क चरित्रलाई सानो है।
सानो।
भन्दाखेरि त्यहाँनिर त्यसलाई देखाउन खोजेको एक भित्ता वा चार उमल जति भएको पृथ्वी कसेनलाई आँखाले हेरेर पालीबाट पृथ्वी पृथ्वी भन्दा पनि भयो, अथवा नेपालीबाट माटो माटो भूमि भूमि भन्दा पनि भयो, आफ्नो भाषा अनुसारले जसरी भन्दा पनि भयो। मुखले उच्चारण गरेर होस् वा उच्चारण नगरी मनले मनन गरेर बार बार भाविता गर्नुपर्छ। आँखालाई बन्द गरेर पनि भाविता गर्नुपर्छ, बेला बेलामा आँखा खोल्दै हेर्दै पनि भाविता गर्नुपर्छ। यसरी आँखाले हेर्दै मनले मनन गर्दै मनन गर्ने आरमनलाई परिकम्म निमित्त भनिन्छ। हेरेर वा मनन गरेर भाविता गर्नुलाई परिकम्म भावना भनिन्छ है। यहाँनिर निमित्त र भावनाको कुरा आयो। त हो यो पालीले चाहिँ हामीलाई के देखायो त भन्दा परिकम्म निमित्त र परिकम्म भावनालाई देखायो है। अगाडि जाउँ। यदापनं तं निमित्तं चित्तेन समुगहितं होति चक्षुना पसन्तसेव मनोद्वारस आपत्थमागतं तदा तमेवारमणं उगह निमित्तं नाम साच भावना समाधियति रे। भावार्थमा परिक्रमापछि उगह निमित्तलाई बताउँछु। जुन बेला त्यो परिक्रमा निमित्त भनेको पृथ्वी कसेना मण्डलादि आरमनलाई मनोद्वारीको चित्तले राम्रोसँग ग्रहण गर्नुपर्ने हुन्छ, चक्षु प्रसादलाई अथवा चक्षु विज्ञानले देखे जस्तै वा देख्नेलाई प्रकट रूपमा आए जस्तै मनोद्वारलाई अथवा मनोद्वारीको विज्ञानलाई प्रकट रूपमा आउने हुन्छ। त्यस बेला त्यो पृथ्वीको मण्डलादि आरमनलाई उग्रह
आवाज आएन त गुरुमाको।
जान्छ। त्यो छिप्पिँदै गएको अवस्थामा चाहिँ उग्रह निमित्त प्राप्त गर्दा कस्तो अवस्था हुन्छ त भन्दा आँखालाई खोल्दै बन्द गर्दै कसेना मण्डललाई बार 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 भाविता गर्दा परिक्रमा निमित्तलाई मनले राम्ररी लिएको हुन्छ। भाविता गर्दा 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 आँखा हेर्दै खोल्दै घरि हेर्दै घरि बन्द गर्दै घरि हेर्दै घरि बन्द गर्दै गर्दा गर्दै गर्दा गर्दै मनमा त्यो एकदमै छापिएको हुन्छ। त्यो जुन कसेना मण्डल हो अथवा आफूले जुन आरमन लिएको जुन निमित्त हो त्यो एकदमै छापिएर आउँछ अरे। कस्तो अवस्थासम्म छापिन्छ त भन्दा आँखालाई बन्द गर्दा पनि कसेना आरमनलाई आँखाले प्रत्यक्ष देखे जस्तै मनमा प्रत्यक्ष देखा पर्छ। यो चाहिँ अब भाविताको कुरा भयो, भावना गरेर मात्रै यो कुरालाई तपाईँ हामीहरूले बुझ्न अझै सरल र सजिलो हुन्छ। अहिले यहाँ भनेको कुराबाट पनि बुझ्नुभयो होला। जस्तै कुनै बेलामा तपाईँ हामीहरूले बाहिर लोकको उदाहरण दिनु पर्दाखेरि आफूलाई मनपर्ने कुनै व्यक्तिलाई एकपल्ट मात्र देखेको, बार बार देखेको होइन, देखेको एकपल्ट मात्रै हो। देख्ने बित्तिकै त्यो व्यक्तिको रूप चाहिँ कहिले पनि आफ्नो मनबाट नहट्ने गरी छापिएको त्यस्तो अवस्थाहरू छ कि छैन? हजुरले देख्नु भएछ कि नै? आफूलाई एकदम मन परेको चित्त बुझेको कुनै रूप आकार देख्ने बित्तिकै आँखाबाट हट्दै हट्दैन, जतिखेर आँखा चिम्म गर्दा पनि त्यो रूप अगाडि आइ नै हाल्छ। त्यस्तो भएछ कि भएन?
गुरुमा यही पढ्ने बेलामा कहिले काहीँ ठ्याक्कै हुन्छ, आँखा चिम्मा गर्ने सम्झिन्छ, आउँछ त्यो चित्त सफा भएको बेलामा।
पढ्ने बेलामा। अनि लोकको हिसाबमा हामीहरूले कुनै व्यक्तिलाई देख्यौँ भने त्यो व्यक्तिलाई बिर्सिनै नसक्ने गरी पनि स्मरण हुन्छ कि हुँदैन?
हुन्छ।
देखेको एकपल्ट हो, एकपल्ट मात्रै देखेको भए तापनि उसलाई मनमा छापिरहेको हुन्छ, हो त्यही जस्तो हो रे। अहिले यहाँनिर हामीले आँखाले हेर्दै मनले मनन गर्दै, आँखाले हेर्दै मनले मनन गर्दै जुन त्यो परिक्रमा निमित्तलाई भाविता गरेको हो, त्यो निमित्तबाट नै त्यो निमित्त छिपिँदै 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 आउँदाखेरि यस्तो अवस्थामा पुग्छ कि उगह निमित्त भइदिन्छ। उगह निमित्त कस्तो अवस्थामा हुन्छ त भन्दा आँखा बन्द गर्दा पनि आँखा खुले जत्तिकै प्रष्ट रूपमा देखिन्छ है। त्यसरी प्रष्ट रूपमा देखिसकेपछि के हुन्छ त भन्दाखेरि यता भावनाको क्षेत्रमा चाहिँ यहाँनिर हेर्नुहोस् त, उसले के भनेको छ त भन्दाखेरि उग्रह निमित्त भनिन्छ अरे होइन, उक्तलाई उग्रह निमित्त भनियो। अनि त्यो भावना पनि समाधिष्ट हुने हुन्छ अरे। त्यो भावना पनि समाधिष्ट हुने हुन्छ भन्नुको तात्पर्य के त भन्दाखेरि उग्रह निमित्तले पनि लिने भावना चाहिँ परिकम्म भावना नै हो। भावना चाहिँ यहाँ चेन्ज भएको छैन नि। भावना चाहिँ परिकम्म, जुन परिकम्म निमित्तले लिएको भावना पनि परिकम्म भावना, अनि यहाँ उग्रह निमित्तले लिएको भावना पनि परिकम्म भावना नै हो। तर त्यो भावना चाहिँ कस्तो त भन्दा त्यो भावना पनि समाधिष्ट हुने हुन्छ। भन्नुको तात्पर्य अगाडि जुन परिकम्म भावना थियो त्यो परिकम्म भावना भन्दा पनि माथिको भन्दा पनि एक गुणा माथि गएर चाहिँ एकदमै स्पष्ट भएको दरिलो भएर आउँछ भन्न चाहेको। भावनाको नाम चाहिँ चेन्ज भएन, तर भावना चाहिँ कस्तो भयो त भन्दा अगाडिको परिक्रमा भन्दा पनि अझै एक स्टेप यानि एक तह माथि गएर चाहिँ समाधिष्ट भएको हो भन्न चाहेको। बुझ्नुभयो? त यो गाथाले बुझाउन खोजेको चाहिँ उग्रह निमित्त र परिक्रमा भावनालाई नै बुझाउन खोजेको। तर त्यो परिक्रमा भावना चाहिँ कस्तो त भन्दा यो माथिको भन्दा पनि, सरी, जुन यो माथिको हो यो भन्दा पनि अझै समाधिष्ट भएको परिक्रमा भावना। र अर्को पालीमा छ तथा समाहितस पनेतस ततो परं तस्मिन् उग्रह निमित्ते परिक्रमा समाधिना भावना मनु युञ्जन्तस यदा तपति भागं वथु धम्म विमोचतं पञ्ञति संखातं भावनामय मारमनं चेते सनिसिनं समापितं होति तथा तंपट्टि भाग निमित्तं समुपनन्ति पवचति भनेर दिएको छ।
अब यसले चाहिँ केलाई देखाउन खोज्यो त भन्दाखेरि यसले देखाउन चाहेको चाहिँ फेरि पटिभाग निमित्त र उपचार भावनालाई देखाउन खोजेको छ। अन्यान्य भावार्थमा के भनेको छ त भन्दा अब यसले पनि केलाई आरमन गर्छ त भन्दा उग्गह निमित्तले जुन आरमन लिएको त्यही आरमनलाई नै आरमन गर्ने हो। उग्गह निमित्त पछि पटिभाग निमित्तलाई बताउँछु। त्यस आकारले समाधिष्ट भएर त्यो उग्गह निमित्त प्रकट भइसकेपछि त्यस उग्गह निमित्तमा परिकम्म समाधिद्वारा भावना वृद्धि गर्नेलाई बार बार कोसिस गरिरहेको त्यस योगी पुद्गललाई जुन बेला त्यो उग्गह निमित्त समान भएको परमार्थ धर्मबाट अलग्ग भएको वा कसेन मण्डलमा उत्पन्न हुने कसेन दोषबाट अलग्ग भएको प्रज्ञप्ति भनिएको भावनाद्वारा सिद्ध भइरहेको पृथ्वी कसेन मण्डलादि आरमन मनोद्वारिक चित्तमा समूह भइरहेको राम्रोसँग उत्पन्न भयो भनी वा राम्रोसँग सम्पन्न भयो भनी विशेष रूपमा भन्नुपर्ने हुन्छ अरे। यो पालीले चाहिँ देखाउन खोजेको पटिभाग निमित्त र उपचार भावनालाई देखाउन खोजेको छ। यो पटिभाग निमित्त भनेको अघि भनिएको उग्गह निमित्त नै छिप्पिएर आएको अवस्थालाई पटिभाग निमित्त भनिन्छ। उग्गह निमित्त छिप्पिएर आएको अवस्थालाई के भनिन्छ? पटिभाग निमित्त भनिन्छ। यो पटिभाग निमित्त भयो भने यता भावना चाहिँ कता पुग्छ त भन्दा उपचार भावनामा पुग्छ अरे। उपचार भावनामा कसरी पुग्छ त भन्दा परिकम्म भावनाले उग्गह निमित्तलाई आरमन गरी, निमित्त चाहिँ फेरि उग्गहकै निमित्तलाई आरमन गर्ने, त्यो उग्गह निमित्त नै छिप्पेकोलाई पटिभाग निमित्त भनिएको। आरमन गरी मन शान्त भएको योगीले उक्त उग्गह निमित्तलाई क्रमशः भाविता गर्दा वा धेरै भाविता गर्दा एक समयमा उक्त उग्गह निमित्तसँग आकार मिलेको आरमन एउटा मनमा स्थिर भएर आउँछ, नहराइकन स्पष्ट रूपमा देखिन्छ। यसलाई नै पटिभाग निमित्त भनिन्छ। जस्तो अघि मैले हजुरलाई उदाहरण दिएँ, कालो बादलबाट सेतो चरा उडेर आए जस्तै, अथवा धुलो फोहोर लागेको ऐनालाई सफा गरेर रूप आकार छर्लङ्ग देखिए जस्तै पटिभाग निमित्त चाहिँ एकदमै प्रष्ट रूपमा देखेर आउँछ अरे। उक्त पटिभाग निमित्त देखेर आएको अवस्थामा के हुन्छ रे त भन्दाखेरि उक्त पटिभाग निमित्त देख्यो भने रे भावना चाहिँ उपचार भावना हुन्छ अरे। बुझ्नुभयो? पटिभाग निमित्त भयो भने भावना चाहिँ उपचार भावना हुन्छ अरे। अनि यहाँ अगाडि के दिएको छ त भन्दाखेरि ततो पठाय परिबन्धं हुइप्पहिन्नं कामवचर मादि संखातम उपचार भावनं निफ्फनं नामं होति रे। त्यो पटिभाग निमित्त प्रकट भइसकेपछि हटाइसकेको निवरण भनेको विघ्न बाधा भएको वा निवरण भनिएको विघ्न बाधा हटाइसकेको कामावचर समाधि भनेको उपचार भावना निष्पन्न भयो वा सम्पन्न भयो भन्ने हुन्छ अरे। यहाँनिर पटिभाग निमित्त भयो भने के हुने रहेछ त भन्दा यो पालीले चाहिँ अपना भावना उत्पन्न हुन्छ भन्ने कुरालाई देखाउन चाह्यो। पटिभाग निमित्त प्राप्त गरेको उपचार भावनामा पुगिसकेको योगीले उक्त पटिभाग निमित्तलाई आरमन गरेर क्रमशः फेरि त्यसैलाई नै भाविता गर्नुपर्छ अरे। जब पटिभाग निमित्त चाहिँ देखा पर्यो भने योगीले ध्यान भावना आचरण गर्ने पुद्गलले के गर्नुपर्छ त भन्दाखेरि त्यो ध्यानलाई नरोकिकन क्रमबद्ध रूपमा अगाडि बढाउनु पर्ने हुन्छ। जस्तो उठ्ने, पानी पिउने, बाहिर जाने, भित्र आउने, अलङ टलङ गर्ने, यताउता गरेर समयलाई बर्बाद पार्नु हुँदैन अरे। पटिभाग निमित्त देखा पर्यो भन्ने बित्तिकै एकदमै अब यहाँनिर चाहिँ एकाग्र मनले राम्रोसँग हेर्नुपर्छ अरे। यदि हेरिएन भने उक्त पटिभाग निमित्त के हुन्छ त भन्दा हराउन पनि सक्छ अरे। यहाँ उदाहरण के दिएको छ त भन्दा जस्तै कुनै एउटा चक्रवर्ती राजाले गर्भ प्रवेश गरे भने कस्तो गर्भ छान्ने गर्छन् त भन्दा अग्रमहिषीको गर्भमा चाहिँ गर्भ प्रवेश गर्ने गर्छन् चक्रवर्ती राजा। सानातिना रानीहरूको गर्भमा गर्भ प्रवेश गर्दैनन्। अग्रमहिषिनीको कोखमा गर्भ प्रवेश गरेपछि उक्त अग्रमहिषिनी स्वयं आफैले पनि चक्रवर्ती राजा हुने जुन बच्चा गर्भमा आएको हो उक्त गर्भलाई एकदमै सुरक्षा दिनुपर्ने हुन्छ। महाराज स्वयं आफैले पनि सुरक्षा दिनुपर्ने हुन्छ अरे। यतिले मात्रै पुग्दैन अरे।
राजकर्मचारीहरूले पनि महारानी यसरी हिँड्नु हुँदैन, यसरी बस्नु हुँदैन, यो त खान हुँदैन, यो त योग्य छ, यो त योग्य छ भनेर सबै कुरा एकदमै होस पुर्याउनु पर्ने हुन्छ अरे। त्यस्तै जस्तो रे तपाईँ हामीहरूले पनि समथ ध्यान भावनाको आचरण गर्दाखेरि पटिभाग निमित्त चाहिँ देखा पर्यो भने यो निमित्तलाई हराएर जान नदिनको निम्ति तपाईँ हामीहरूले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि यो पटिभाग निमित्तलाई एकदमै सुरक्षा गर्नुपर्ने हुन्छ। त्यतिखेर ध्यानलाई नरोकिकन एकोहोरो रूपमा चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। किन त भन्दा पटिभाग निमित्त देखा पर्यो भन्ने बित्तिकै निवरण भनिएको विघ्न बाधा, निवरण भनेको त बाधा हो, रुकावट हो। त निवरण भन्ने विघ्न बाधा हटाइसकेको कामवचर समाधि भनेको उपचार भावना सम्पन्न हुन्छ। उपचार भावना सम्पन्न भयो भन्ने बित्तिकै उक्त पुद्गललाई के हुन सक्छ त भन्दाखेरि उसले पटिभाग निमित्त पनि प्राप्त गर्यो, वितर्क आदि गरिएका ध्यान अङ्गहरूलाई पनि कर्मैसँग ध्यान अङ्गहरूको काम गर्न थाल्यो, त्यसमा निवरणहरू पनि सबै हट्दै गयो भने अब उसलाई चाहिँ प्रथम ध्यान सिद्ध हुन सक्छ। त्यही भएर उसले त्यो अवस्थामा चाहिँ के गर्नुपर्छ त भन्दा एकदमै होसियारी भएर आफूले प्राप्त गरिएको पटिभाग निमित्तलाई सुरक्षा गर्नुपर्ने हुन्छ अरे। त अहिले यहाँ जति हामीहरूले अध्ययन गर्यौँ, के अध्ययन गर्यौँ त भन्दा अहिलेको शीर्षकमा भावना र निमित्तको सम्बन्ध भनेर अध्ययन गर्यौँ। अब यसलाई तपाईँहरूलाई मैले संक्षिप्त रूपमा बुझाउनु पर्दा हो, यहाँनिर हेर्नुहोस्, देखिन्छ नि है,
देखिन्छ।
भावना र निमित्तको सम्बन्ध भन्ने शीर्षक हो यो। यहाँनिर मैले भावना र निमित्तलाई जोड्ने भनेर दिएको छु। त पहिलो गाथामा के देखाएको थियो त भन्दा एकातिर निमित्त दिने, एकातिर भावना दिने, यो चाहिँ शीर्षक भनेर सम्झिनुहोस्। निमित्त कतिवटा त भन्दा तीनवटा। अघि तपाईँ हामीले अध्ययन गऱ्यौँ, परिकम्म निमित्त, उग्गह निमित्त, पटिभाग निमित्त भनेर निमित्त तीनवटाको अध्ययन गऱ्यौँ भने यता भावना पनि कतिवटा छ त भन्दा तीनवटा नै छ। त्यो तीनवटा भावना चाहिँ के त भन्दा परिकम्म भावना अनि उपचार भावना, अपना भावना भनेर तीनवटा भावनाको अध्ययन गऱ्यौँ। तब यहाँनिर चाहिँ भावना र निमित्तको सम्बन्ध भन्ने शीर्षक अनुसार हामीहरूले यहाँ जोड्नुपर्ने हुन्छ। जोड्दाखेरि कसरी जोड्ने त भन्दाखेरि यो भयो एकातिरको निमित्त, यो भयो भावना। भावना र निमित्तलाई जोड्दाखेरि परिकम्म निमित्त हो भने भावना चाहिँ परिकम्म भावना है, परिकम्म निमित्त परिकम्म भावना। उगह निमित्त हो भने भावना चाहिँ परिकम्म भावना नै हुन्छ। तर त्यो परिकम्म भावना कस्तो हुन्छ त भन्दा माथि भन्दा समाधि धेरै भएको परिकम्म भावना। भावनाको नाम चाहिँ एउटै हो, परिकम्म नै हो, तर कस्तो प्रकारको परिकम्म भन्दा हामीले स्पष्ट रूपमा बुझ्नुपर्छ, माथि भन्दा समाधि धेरै भएको, माथि भन्दा पनि एक तह माथि गएको भावनालाई परिकम्म भावना भनियो उग्गहमा चाहिँ, बुझ्नुभयो? र पटिभाग निमित्त भयो भने चाहिँ भावना के हुन्छ त भन्दा उपचार भावना हुन्छ। फेरि पटिभाग निमित्त भयो भने अपना भावना पनि हुन्छ अरे है। यो दुईटालाई जोड्नु पर्ने, परिकम्म निमित्त परिकम्म भावना, उग्गह निमित्त माथि भन्दा पनि समाधि धेरै भएको परिकम्म निमित्त, सरी परिकम्म भावना, पटिभाग निमित्त उपचार भावना, पटिभाग निमित्त अपना भावना भनेर यसरी जोड्नु पर्ने हुन्छ। एकपटक जोडेर देखाउनुहोस् त।
परिकम्म निमित्तबाट चाहिँ परिकम्म भावना हुने भयो।
हजुर,
अनि उग्रह निमित्तबाट चाहिँ परिकम्म भावना गर्दा गर्दै समाधि वृद्धि भएर पहिलाको परिकम्म भावनाभन्दा माथिल्लो स्टेपमा जाने भयो। अनि परिकम्म भावना भयो।
गएको परिकम्म भावना। हजुर हजुर,
अनि प्रतिभाग निमित्तबाट चाहिँ उपचार र अर्पणा भावना ध्यान सिद्धि हुन्छ।
यसमा चाहिँ यसरी भन्नु पर्यो, पटिभाग निमित्त उपचार भावना, पटिभाग निमित्त अपना भावना। म एकपटक जोडेर सुनाउँछु है। परिकम्म निमित्त परिकम्म भावना, उगह निमित्त माथिभन्दा पनि समाधि धेरै भएको परिकम्म भावना, पटिभाग निमित्त उपचार भावना, पटिभाग निमित्त अपना भावना। एकपटक जोड्नुहोस् त, सरासर भन्नुहोस् न, परिकम्म निमित्त परिकम्म भावना भन्दै जानुहोस् त।
परिकम्म निमित्त परिकम्म भावना, उग्रह निमित्त माथिभन्दा समाधि भएको धेरै भएको परिकम्म भावना, प्रतिभाग निमित्त उपचार भावना, प्रतिभाग निमित्त अर्पणा भावना।
परिकम्म भावना, भावना भाग निमित्त अपना भावना भनेर यसरी चाहिँ जोड्नु पर्ने हुन्छ। र अनि जुन कर्मस्थान 40वटा छन्, ती कर्मस्थान 40वटामा के छ त भन्दाखेरि कर्मस्थान 40वटामा तपाईँ हामीहरूले बुझ्नुपर्ने कुरा अघि भनियो जसै कसेन 10वटा, आनापानासती 1 अनि अशुभ 10वटा, कायगत सती 1 भनेर 22वटाको अध्ययन गऱ्यौँ नि हामीले। उक्त 22वटाले चाहिँ कतिवटा निमित्त र कतिवटा भावना पाउँछ त भन्दा निमित्त पनि 3वटै पाउँछ, भावना पनि 3वटै पाउँछ। 22वटा कर्मस्थानले कतिवटा निमित्त कतिवटा भावना पाउँछ?
तिनवटै।
3वटै निमित्त 3वटै भावनालाई पाउँछ। अब 40वटा कर्मस्थानमा तपाईँहरूले 22लाई हटाउनुहोस्, कतिवटा बाँकी रहन्छ?
18।
18। ती 18 के के हुन् भन्दा मैले नै भनिदिन्छु।
अनुसति 10।
अनुसतिको 8वटा, किन आनापाना र कायगत सती गइसक्यो है। 8वटा भन्दा कहाँदेखि कहाँसम्म लियो त भन्दा बुद्धानुसतीदेखि लिएर मरणानुसतीसम्म 8वटा है।
अनुसति।
त्यसमा आहारे पटिकुल संज्ञा 1वटा, चतुर्धातु ववथान 1वटा, 10वटा भनेर हेरियो है। यी 10वटा कर्मस्थानले चाहिँ कतिवटा भावना र कतिवटा निमित्तलाई प्राप्त गर्छ त भन्दाखेरि यी 10वटाले परिक्रम निमित्त परिक्रम भावना त प्राप्त गर्छ। त्यसपछि उगह निमित्त माथिभन्दा पनि समाधि धेरै भएको परिक्रम भावनालाई प्राप्त गर्छ, तर पटिभाग निमित्तलाई प्राप्त गर्न सक्दैन। बुझ्नुभयो? दुईवटा मात्रै प्राप्त गर्न सक्छ है। यी 10वटाले कतिवटा पाउने रहेछन्?
यो
दुईवटा।
10वटाले चाहिँ अनि यो उग्रह निमित्तबाट चाहिँ यो परिक्रमा भावना पाउने गुरुमा।
हजुर, उगह निमित्तबाट परिक्रमा भावनासम्म चाहिँ पाउने भयो, तर त्यो 10वटालाई भाविता गर्नाले कहिले पनि ध्यान सिद्ध हुँदैन। ध्यान लाभी हुने इच्छा गर्ने व्यक्तिले अहिले भनिएको 10वटा कर्मस्थानलाई भाविता गरेर ध्यान प्राप्त गर्न सकिँदैन। तर यहाँसम्म चाहिँ यति चाहिँ छ, त्यो भावनालाई भाविता गरियो भने चाहिँ उगह निमित्तबाट नै उपचार भावनासम्म चाहिँ पुग्न सक्छ है। फेरि उपचार भावना भनेको ध्यानको नजिकमा पुग्ने हो नि त, अपना भनेको ध्यान सिद्ध हुने हो भन्दा उपचार भन्ने ध्यानको नजिकसम्म चाहिँ पुग्न सक्छ, तर ध्यान चाहिँ सिद्ध हुँदैन भने त्यो 10वटा गयो। अब बाँकी कतिवटा रह्यो त भन्दा 8वटा रह्यो। 8वटा के के रह्यो त भन्दाखेरि अपमन्या 4वटा र अरूप 4वटा भनेर 8वटा रह्यो। हो, यो 8वटाको भाविता गर्ने व्यक्तिले चाहिँ कतिवटा निमित्त र कतिवटा भावना पाउँछ त भन्दाखेरि यी 8वटाको भाविता गर्नेले परिक्रमा निमित्त परिक्रमा भावना पाउने भयो र उगह निमित्त माथिभन्दा पनि समाधि धेरै भएको परिक्रमा भावनालाई पाउने भयो र अनि यो 8वटाले चाहिँ पटिभाग निमित्तलाई प्राप्त गर्दैन। उसले चाहिँ उगह निमित्तबाट नै उपचार भावना पनि पाउने भयो, उगह निमित्तबाट नै अपना भावनालाई पनि पाउने भयो। त यो 8वटाले के के पाउँछ भनेर जोड्नु पर्दा परिक्रम निमित्त परिक्रम भावना, उगह निमित्त माथिभन्दा समाधिष्ट भएको परिक्रम भावना, उगह निमित्त उपचार भावना, उगह निमित्त अपना भावना भनेर यसरी बुझ्नुपर्ने हुन्छ। बुझ्नुभयो?
गुरुमा यो प्रतिभाग भनेको अघि त्यो 22मा गएकोले त्यसले यो नपाएको हो?
होइन, यो अहिले भनिएको जुन यो 8वटा भनियो, के के भनियो त भन्दा अपमन्याचार र अरूपाचार भनियो नि है। अरूपाचार भन्ने बित्तिकै उरू ध्यान त सिद्ध हुन्छ हो कि होइन? पञ्चम ध्यानसम्म पाउँछ नि त अरूपले। पञ्चम ध्यानसम्म पाउने भए तापनि निमित्तमा चाहिँ पटिभाग निमित्तलाई पाउँदैन। किन पाउँदैन भन्दाखेरि जस्तै एउटा मैत्रीको उदाहरण दिन्छु म, धेरै चाहिँ उदाहरण दिन्न, एउटा मैत्रीको उदाहरण दिन्छु। जस्तै हामीले मैत्री भावना गर्नु पर्यो, मानिलिउँ कि हामीले हाम्रो जन्म दिने मालाई मैत्री भावना गर्छौँ। उदाहरणको लागि मालाई मैत्री भावना गर्छौँ भन्ने बित्तिकै आँखा चिम्म गर्ने बित्तिकै माको रूप आउँछ त भन्दा आउँदैन, गाह्रो पर्छ। पहिला के गर्नुपर्छ त भन्दाखेरि माको फोटोलाई हेरेर बार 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 भाविता गर्नु पर्यो, हो कि होइन? भाविता गर्दाखेरि त के हुन्छ त भन्दा परिक्रमा निमित्त हुन्छ है। अनि बार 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 आँखा हेर्दै बन्द गर्दै हेर्दै बन्द गर्दै भाविता गर्दै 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 जाँदाखेरि एक समय यस्तो हुन्छ कि मनमा त्यो माको रूप आकार चाहिँ ठ्याप्पै बस्न आउँछ, फोटो खिचे जस्तै। त्यतिखेर उग्रह निमित्त भयो है, उग्रह निमित्त भयो। तर त्यो फोटोबाट माको रूप चाहिँ एकदमै प्रष्ट भएर फोटोबाट बाहिरै निस्केर आयो भन्ने त हुँदैन नि त, हुन्छ त? हुँदैन नि है। नर्मली हामीहरूले विचार गर्दा पनि हुँदैन नि त। यो पटिभाग निमित्त भनेको चाहिँ कस्तो त भन्दाखेरि यो पटिभाग निमित्त भनेको त मैले अघि हजुरहरूलाई उदाहरण दिइसकेँ दुई प्रकारको, जस्तो कालो बादलबाट चरा उडेर आए जस्तो एकदमै एकदमै उज्यालो भएर प्रष्ट भएर आएको, अथवा एउटा फोहोर सिसालाई चाहिँ सफा गर्दाखेरि रूप छर्लङ्ग देखे जस्तो, त्यस्तो त हुँदैन मैत्री भावनामा। त्यही भएर अहिले यहाँ भनिएको अपमन्या चार र अरूप्य चारले चाहिँ पाउने निमित्त चाहिँ दुईवटा, परिक्रमा निमित्त र उग्रह निमित्त, तर भावना पाउने चाहिँ फेरि चारैवटा। कुरा बुझ्नुभयो? भावना चाहिँ चारैवटा पाउने भयो, तर निमित्त चाहिँ कतिवटा मात्रै पाउने भयो? दुईवटा मात्रै है। बुझ्नुभयो नि? हुन त हजुरहरूलाई जाँचमा यहाँसम्म त सोध्दैन, र पनि मैले हजुरहरूलाई अलिकति बढी बुझाइदिएको मात्रै हो। बुझ्नुभयो कि नै?
बुझ्यो गुरुमा।
त यहाँनिर फेरि हामीहरूले अघि जुन अध्ययन गऱ्यौँ, अघिको अध्ययन गरेको ठाउँमा के छ त भन्दाखेरि प्रज्ञप्ति प्रज्ञप्ति भन्ने कुराहरू आयो। याद गर्नुभयो हजुरहरूले? कसेन र प्रज्ञप्ति 10वटा, त्यसपछि अशुभ प्रज्ञप्ति 10वटा भनेर आयो नि, जुन यहाँ अगाडिको पाली गाथामा काण्ड आयो त यहाँनिर यहाँ कसेन प्रज्ञप्ति 10, अशुभ प्रज्ञप्ति 10, कपाल आदि काया समूह प्रज्ञप्ति, श्वास प्रश्वास आदि प्रज्ञप्ति भन्यो। यहाँनिर हामीहरूले कर्मस्थान त जम्मै कतिवटा छन्?
40वटा।
40वटा छन्। ती 40वटा कर्मस्थानलाई हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि प्रज्ञप्ति र परमार्थ छुट्याउनु पर्ने हुन्छ। फेरि त्यहाँ प्रज्ञप्ति प्रज्ञप्ति किन भन्यो होला भनेर कन्फ्युज हुन सक्नुहुन्छ। र मैले यहाँ हजुरहरूलाई अलिकति प्रज्ञप्ति र परमार्थलाई छुट्याइदिन्छु है। यहाँनिर प्रज्ञप्ति कर्मस्थान र परमार्थ कर्मस्थान भनेर दिइएको छ। अब यो प्रज्ञप्ति कर्मस्थान कतिवटा छन्, परमार्थ कर्मस्थान कतिवटा छन् भन्ने कुरालाई छुट्याउनु पर्यो। जस्तै कसेन प्रज्ञप्ति 10वटा। अब कसेन प्रज्ञप्ति 10वटा भन्ने बित्तिकै कसेनलाई किन प्रज्ञप्ति भनियो त भन्दा प्रज्ञप्ति भनेको त एउटा नाम उच्चारण गर्ने मात्र हो। अब जस्तै कसेन प्रज्ञप्ति 10वटामा के के छ त भन्दा पृथ्वी कसेन, आपो कसेन, तेजो कसेन, वायु कसेन आदि गरिएको रङ कसेन होइन त भन्दा यो त सबै के त भन्दा नामहरू हो, हो कि होइन? जस्तै आकाश कसेन भनियो, आलोक कसेन, उज्यालो कसेन भनियो, सबै नाम हो कि होइन? नाम भएको कारणले कसेन 10वटालाई प्रज्ञप्ति भनियो। त्यस्तै गरिकन अशुभ 10वटा भनियो। अशुभ 10वटा के के हुन् भन्नुहोस् त एकपल्ट।
मलाई थाहा हुँदैन त्यो विलोकन।
उदुमातकं, विनिलकं, विपुबकं, विखाइतकं, हथ विकितक आदि गरिएको अशुभ 10वटा होइन त?
उदुमा।
अब हो त्यो पनि के त भन्दाखेरि जस्तै अब मरेर 3-4 दिनपछि सुनिएको शरीर, फुलेको शरीर, रातो सेतो निलो आदि डाम रङहरू चेन्ज भएको शरीर, अथवा एकदमै रगतहरू निक्लेको शरीर, अथवा शरीरको टुक्रा टुक्रा भएको भन्दा त्यो पनि एउटा प्रज्ञप्ति हो कि होइन? परमार्थ हो कि प्रज्ञप्ति हो?
प्रज्ञप्ति हो।
प्रज्ञप्ति हो। त्यही भएर अशुभ 10लाई पनि केमा लियो त भन्दा प्रज्ञप्तिमा लियो है। अनि बुद्ध अनुसति, अनि बुद्ध अनुसति भनेको कुनै भगवान शास्ताको प्रतिमालाई हेरेर त बुद्धानुसति गर्ने होइन नि त। ए भगवानको रूप आकार यस्तो छ उस्तो छ भनेर बुद्धानुसति गर्ने त होइन। बुद्धानुसति भनेको गुणलाई गर्नुपर्ने कुरा हो। भगवान शास्ताको गुणलाई चाहिँ स्मरण गरेर त्यो गुणभित्रको सारलाई निकालेर चाहिँ भाविता गर्नुपर्ने कुरा हो। भन्ने बित्तिकै यो प्रज्ञप्ति हो कि परमार्थ हो त भन्दा बुद्धानुसति भनेको परमार्थ हो। त्यस्तै गरिकन बुद्धानुसति परमार्थ, धम्मानुसति, सङ्घानुसति, शीलानुसति, त्यागानुसति, देवतानुसति, मरणानुसति अनि उपसमानुसति भन्ने बित्तिकै यी 8वटा चाहिँ केमा पर्छ त भन्दा परमार्थमा पर्यो। किन परमार्थमा पर्यो भन्दा बुद्धानुसति भनेको भगवान शास्ताको गुणलाई स्मरण गर्ने हो, धम्मानुसति भनेको धर्मको गुणलाई स्मरण गर्ने हो, सङ्घानुसति भनेको सङ्घको गुणलाई स्मरण गर्ने हो, शीलानुसति भनेको आफू आफूले धारण गरिएको शीलको गुणलाई स्मरण गर्ने हो, त्यागानुसति भनेको आफूले त्यागेको गुणलाई स्मरण गर्ने हो, देवतानुसति भनेको देवतालाई स्मरण गर्नु भनेको होइन नि। फेरि देवतानुसति भनेको जुन सज्जनहरूमा हुने धर्म, श्रद्धा, सुत, त्याग, हिरी, उत्तप आदि गरिएको धर्महरू देवताहरूमा जुन प्रकारले छन् त्यस्तै गरी ममा पनि छ भनेर श्रद्धा, सुत, त्याग भनेको चित्त हो कि चैतसिक हो त भन्दा चैतसिक धर्महरू हो, नाम धर्महरू हो भन्ने बित्तिकै प्रज्ञप्ति कि परमार्थ?
परमार्थ भयो।
परमार्थ। मरणानुसति भनेको ए यहाँ चाहिँ मृतक लास चाहिँ 5वटा रहेछ, 10वटा रहेछ, 2वटा रहेछ, 1वटा रहेछ भनेर गन्न लागेको त होइन नि त। मरणानुसति भनेको ओ मैले श्वास फेर्दा फेर्दै पनि मेरो मृत्यु हुनसक्छ, मैले श्वास लिँदा लिँदै पनि मेरो मृत्यु हुनसक्छ, मैले यहाँ अहिले पढाउँदा पढाउँदै पनि मेरो मृत्यु हुनसक्छ, म यहाँ पढ्दा पढ्दै पनि मृत्यु हुनसक्छ, आएको श्वास आएको आइ भइदियो मेरो मृत्यु हुन्छ, बाहिर निस्केको श्वास निस्क्यो निस्के भयो मृत्यु हुन्छ भन्ने बित्तिकै मरणानुसति परमार्थ। बुझ्नुभयो? अब उपसमानुसति भनेको त निर्वाण हो, निर्वाण त्यसै पनि परमार्थमै पर्यो हो कि होइन?
भन्दाखेरि यो 8वटालाई के भनियो? परमार्थ कर्मस्थान। किन प्रज्ञप्ति र परमार्थ भन्यो भन्ने कुरालाई बुझ्नु पर्यो नि त, हो कि होइन? र अनि अर्को छ कायागता सती र आनापाना सती भन्ने। अब यो कायागता सती भन्ने बित्तिकै केसा लोमा नखा दन्ता तचो आदि गरिएको यो सबै नाम हो, हो कि होइन? नाम भएको कारणले प्रज्ञप्ति। आनापानानुसती भनेको आएको श्वास बाहिर निस्केको श्वास भन्दा नाम हो, केमा पर्यो? प्रज्ञप्ति। बुझ्नुभयो कि गाह्रो भइरहेछ?
ठिक छ गुरु।
बुझिरहनु भएको छ नि है?
हजुर।
अलिकति हजुरहरूले चाहिँ यहाँबाट पढेर सके तापनि होमवर्क चाहिँ राम्रोसँग गर्नुपर्छ है। पढेको ताजैमै होमवर्क गर्नुभयो भने एकदम सजिलो गरी बुझ्नुहुन्छ। आज पढेर भोलि पर्सितिर गरौँला नि भन्दाखेरि कतिपय कुराहरू बिर्सिसकेको हुन्छ है, अनि बुझ्नलाई गाह्रो हुन्छ। अनि यहाँ अब आयो अपमन्या चारवटा। अपमन्या चारवटा केमा पर्छ त भन्दा मैत्री, करुणा, मुदिता, उपेक्षा। अब यो मैत्री पुऱ्याउनु भनेको सुखी दुखी सत्व प्रज्ञप्ति होइन त? करुणा भनेको दुखी सत्व प्रज्ञप्ति, मुदिता भनेको सुखी सत्व प्रज्ञप्ति, उपेक्षा भनेको पनि सत्व प्रज्ञप्ति नै हो। त्यसो गर्दा यो अपमन्या चारवटा केमा पर्छ त भन्दा प्रज्ञप्ति कर्मस्थानमा पर्छ है। अनि यहाँनिर अर्को आयो आहारे प्रतिकूल संज्ञा। आहारे प्रतिकूल संज्ञा भन्ने बित्तिकै आहारे प्रतिकूल संज्ञा चाहिँ परमार्थमा पर्छ। केमा पर्छ?
परमार्थ।
परमार्थ कर्मस्थानमा पर्छ। किन परमार्थ कर्मस्थानमा पर्छ त भन्दाखेरि आहारे प्रतिकूल संज्ञा भनेको जुन तपाईँ हामीहरूले सेवन गर्ने आहार हो। मैले आज चाउमिन खाएँ, मोमो खाएँ, थुक्पा खाएँ, पास्ता खाएँ भन्न लागेको होइन नि त। त्यो हामीले खाएको आहारबाट चाहिँ ए यो त यस्तो घिनलाग्दो रहेछ, ए यसबाट त यस्तो प्रकारको फोहोर भएर जाने रहेछ, यसमा के अहङ्कार गर्नु, परमार्थलाई मनन गर्नुपर्ने भएको कारणले गर्दा आहारे प्रतिकूल संज्ञा भनेको परमार्थ धर्म हो, यसरी बुझ्नुपर्ने हुन्छ है। अनि चतुर्धातु ववथान परमार्थ धर्म। चतुर्धातु ववथान भनेको जस्तो तपाईँ हाम्रो शरीरमा तातोपन चिसोपन छ कि छैन?
छ।
तातो चिसो भनेको कुन धातु हो?
तेजो धातु।
तेजो धातु।
तेजो धातु।
तेजो धातु।
अनि हामीमा भारीपन हल्कापन छ कि छैन?
छ।
त्यो के धातु हो?
पृथ्वी। आपो।
पृथ्वी धातु होइन त? भन्दाखेरि हामीमा ए भएको त खालि पृथ्वी तेजो वायु आदि गरिएको चतुर्धातु भने तापनि तर स्वभाव मात्रै हो नि त, हो कि होइन? तातोपनको स्वभाव छ, चिसोपनको स्वभाव छ, भारीपनको स्वभाव छ, हल्कापनको स्वभाव छ, गिलोपनको स्वभाव छ, साह्रोपनको स्वभाव छ, बग्ने स्वभाव छ, जम्ने स्वभाव छ, केवल स्वभाव मात्रै हो नि त। स्वभाव भन्ने बित्तिकै प्रज्ञप्ति कि परमार्थ? स्वभाव भनेको परमार्थ।
परमार्थ भयो।
त्यही भएर चतुर्धातु अवधानलाई केमा लिइन्छ त भन्दा परमार्थमा लिइन्छ। बुझ्नुभयो? त्यस्तै गरी अब अरूप चारवटाको कुरा आयो। अरूप चारमा आकाशानञ्च यतनम, मैले यहाँ सर्टकटमा लेखिदिएँ, हजुरहरूले फैलाएर बुझ्नु होला है। आकाशानञ्च यतनम, विज्ञानञ्च यतनम, आकिञ्चन्या यतनम, नेवसंज्ञा नासंज्ञा यतनम भनेर छ। यो आकाश भनेको पनि एउटा प्रज्ञप्ति हो नि त। हामीले चाहिँ जुन कुरा त्यहाँ देखिरहेको छ त्यो कुरालाई मैले हेर्न चाहिनँ, मलाई मन परेन भनेर आफ्नो आँखाबाट, आफ्नो नजरबाट, आफ्नो मनबाट भनौँ न हटाउन चाहेको नि त, त्यो एउटा प्रज्ञप्ति हो। त्यस्तै गरिकन आकिञ्चन्या भनेको पनि अगाडिको जुन मनहरू हो त्यो मनहरू चाहिँ छैन भनेर हेरेको त्यो पनि एउटा प्रज्ञप्ति नै हो। त्यही भएर यो अरूपचारमा चाहिँ आकाश र आकिञ्चन्या चाहिँ प्रज्ञप्तिमा पर्छ। विज्ञान भनेको त मन हो, विज्ञान भनेको परमार्थ हो, अनि नेवसंज्ञा नासंज्ञा भनेको पनि मनै हो। त्यसो गर्दा विज्ञान र नेवसंज्ञा चाहिँ परमार्थमा पर्छ है। त्यही भएर यहाँनिर कर्मस्थान 40वटामा के के छन् त भन्दा प्रज्ञप्ति कर्मस्थान जम्मै 28वटा छन् र परमार्थ कर्मस्थान जम्मै 12वटा छन्। प्रज्ञप्ति 28वटा कसरी भयो भन्दा यहाँ गनी हेरौँ। कसैन 10वटा, अशुभ 10वटा, 20 भयो है। अनि कायागता सती र आनापाना सती 2 भन्दा 22, मैत्री करुणा मुदिता उपेक्षा भन्दा 26 है। अनि आकाश र आकिङ भन्दाखेरि 28। प्रज्ञप्ति कर्मस्थान जम्मै कतिवटा
28 वटा।
भन्नुहोस् त एकपल्ट के के हुन्?
कसिन 10 वटा, अशुभ 10 वटा, कायगता सती, आनापान सती, अपमन्य 4 वटा, अनि चाहिँ आकाश र
आकाशानञ्च यतनं र आकिञ्चन्य यतनं है।
आकिञ्चन्य।
र भने अब बाँकी रहेको 12वटा चाहिँ केमा पर्यो त भन्दा परमार्थमा पर्यो।
परमार्थमा परेका के के त भन्दा बुद्धानुसतिदेखि लिएर
8वटा भयो।
मरणानुसतिसम्म 8वटा भयो। यहाँ गनौँ है त, 1 2 3 4 5 6 7 8 है, 8वटा भयो। अनि यसमा अब के बाँकी रह्यो त भन्दाखेरि यहाँनिर आहारे पटिकुल संज्ञा एकवटा, चतुर्धातु अवथन एकवटा भन्दा 10वटा भयो। अनि अरूपको दुईटा, विज्ञानञ्चायतनं र नेवसंज्ञा नासंज्ञायतनं भनेर दुईवटा लिनु पर्यो। भन्दाखेरि कतिवटा भयो त भन्दा 12वटा है। यसरी पनि तपाईँहरूले छुट्याउनु जान्नुपर्ने हुन्छ, किन त्यहाँनिर कसेन कर्मस्थान भनेर भन्यो, कसेन किन भनेको होला भनेर फेरि पढ्दाखेरि अध्ययन गर्दाखेरि नअकमकिनु नि, किन कसेन भन्यो, किन प्रज्ञप्ति भन्यो, किन परमार्थ भन्यो भन्ने कुरा बुझ्नुभयो नि है।
हजुर। हजुर।
बुझ्नुभयो भने थोरै अगाडि बढौँ। अब यहाँ रूप ध्यानको उत्पत्ति है, रूप ध्यानको उत्पत्ति र अघि देखाइएको जुन शीर्षक हो, अघिको शीर्षकमा के थियो त भन्दा भावना र निमित्तको सम्बन्ध थियो नि। त्यो भावना र निमित्तको सम्बन्ध भनेको अघि मैले जुन तपाईँहरूलाई सानो देखाएँ, जस्तै परिकम्म निमित्त परिकम्म भावना, उग्रह निमित्त अगाडिको भन्दा पनि समाधिष्ट भएको परिकम्म भावना, त्यसपछि पटिभाग निमित्त अपना उपचार भावना, पटिभाग निमित्त अपना भावना भनेर त्यसरी जोड्नु पर्ने हुन्छ। त्यो कुरालाई त्यहाँ पालीमा चाहिँ 3-4 भाग गरेर देखाइदिएको छ है, त्यसलाई राम्रोसँग अध्ययन गर्नु होला। र रूप ध्यानको उत्पत्तिमा के देखाएको छ त भन्दा ततो परं तमेव पटिभाग निमित्तं उपचार समाधिना समासेवन्तस्य रूपावचर प्रथम झान मपेति भनेर दिएको छ। त्यो उपचार भावना भइसकेपछि रे वा त्यो उपचार भावना सम्पन्न भइसकेपछि त्यो पटिभाग निमित्तलाई नै उपचार समाधिद्वारा राम्रोसँग सेवन गर्ने योगावचर पुद्गललाई रूपावचर प्रथम ध्यान अर्पणाको हिसाबले उत्पन्न हुने हुन्छ भनेर दिएको छ। यो चाहिँ प्रथम ध्यान कसरी सिद्ध हुन्छ भन्दाखेरि अघि तपाईँ हामीहरूले भावना र निमित्तलाई जोड्यौँ नि, एवं प्रकारले नै पटिभाग निमित्त पटिभाग परिकम्म निमित्त परिकम्म भावना, त्यस्तै गरिकन उग्रह निमित्त अगाडिको भन्दा पनि समाधिष्ट भएको परिकम्म भावना, पटिभाग निमित्त उपचार भावना, पटिभाग निमित्त अपना भावनामा पुग्यो भने के हुन्छ त भन्दा प्रथम ध्यान सिद्ध हुन्छ। भन्नको तात्पर्य पटिभाग निमित्त प्रत्यक्ष भई उपचार भावना तक पुगिसकेका योगी व्यक्तिले त्यो पटिभाग निमित्तलाई नै आरमन गरेर उपचार समाधिद्वारा राम्ररी सेवन गरी कोसिस गर्यो भने रूप प्रथम ध्यान पाउन सक्छ। यो चाहिँ प्रथम ध्यान कसरी प्राप्त हुन्छ भन्ने कुरालाई देखाएको कुरा भयो। प्रथम ध्यान सिद्ध भइसकेपछि अब के गर्नुपर्ने हुन्छ त भन्दा द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान, पञ्चम ध्यानसम्म जानुपर्ने हुन्छ। यसरी जानको निम्ति नेपालीमा दिएको छ, ततो परं तमेव प्रथम ध्यानं आवजनं समापजनं अधिष्ठानं वठानं पचवेखना चेति इमानि पञ्चहि वसिताहि वसीभूतं कत्वा वितक्कादि कमोलारी कंगं पहानाय विचारादि सुखु मंगं पतिया पदहतु यथा कमं द्वितीय जानातयो यथारह मपेन्ति भनेर दिएको छ। यहाँ चाहिँ भनेको छ, के भनिएको छ त भन्दा जब प्रथम ध्यान सिद्ध हुन्छ अरे, प्रथम ध्यान सिद्ध हुने बित्तिकै के गर्नुपर्ने हुन्छ त भन्दा यहाँ पाँचवटा कुरा गर्नुपर्ने हुन्छ। आवर्जन, समापजन, अधिष्ठान, वठान, पच्चवेखना भनेर पाँचवटा काम गर्नुपर्ने हुन्छ। यो पाँचवटालाई के भनिन्छ भन्ने कुरालाई बुझिहेरौँ। यो पाँचवटा भनेको नै के हो त भन्दाखेरि वशीभाव पाँचवटा भन्छ। अघि भनेको कुरालाई वशीभाव। वशीभाव भनेको नेपालीमा केलाई भन्न चाहेको त भन्दा सामर्थ्य, सामर्थ्यलाई वशीभाव भन्छ। यी वशीभाव जम्मै कतिवटा छन् त भन्दा पाँचवटा छन्। ती पाँचवटा के के त भन्दा नम्बर 1 मा छ आवर्जन वशीभाव। आवर्जन वशीभाव भनेको ध्यान अङ्गलाई कर्मैसँग मनन गर्ने सामर्थ्यलाई आवर्जन वशीभाव भन्छ। ध्यान अङ्ग जम्मै पाँचवटा छन्, वितर्क, विचार, प्रीति, सुख, एकाग्रता भनेर। यो ध्यान अङ्ग पाँचवटालाई क्रमबद्ध रूपमा कर्मैसँग भाविता गर्नेलाई आवर्जन वशीभाव भनिन्छ।
यसरी आवाजन वशीभाव गर्दाखेरि आवाजन भन्ने शब्द त तपाईँ हामीहरूले चित्तकाण्डबाट नै अध्ययन गर्दै आएका छौँ। चित्तकाण्डको कहाँनिर आवाजन भनेर अध्ययन गर्न पाइन्छ त भन्दा अहेतुक चित्त 18 मा क्रिया चित्त जम्मै 3वटा छ। 3वटा क्रिया चित्तमा के के छ त भन्दा पञ्चद्वार वजन, मनोद्वार वजन, हसितुपाद भनेर 3वटा। याद आयो? चित्तकाण्ड पढेको धेरै भयो, बिर्स्यो त भएन नि है।
गुरुमा।
बिर्सेछ।
जम्मै 3वटा हामीहरूले अध्ययन गरेका थियौँ। त्यहाँनिर पञ्चद्वार वजन भनेको चक्षुसोत घाना जीवा कायालाई भन्न चाहेको हो। अनि मनोद्वारा वजन भनेको बाँकी रहेको जति पनि धम्म आरमनहरू सबै मनोद्वारा वजनमा पर्छ। त अहिले यहाँनिर आवाजन भन्ने शब्द आयो। यो आवाजनले केलाई देखाउन खोज्यो त? आवाजन वशीभाव भनेको ध्यान अङ्गहरूलाई कर्मैसँग मनन गर्ने। कसरी मनन गर्नुमा सामर्थ्य हुने त भन्दा मनोद्वारा वजनद्वारा चाहिँ मनन गर्न सामर्थ्य भएकोलाई भनिएको। त्यही भएर यो आवाजन वशीभाव चाहिँ कुन वजन हो भनेर यदि कसैले सोधे भने मनोद्वारा वजन हो भनेर भन्नुपर्ने हुन्छ। किन मनोद्वारा वजन भनियो त भन्दाखेरि पञ्चद्वारा वजन भनेको चक्षुसोत घाना जीवा कायको कुरा हो। मनो अहिले यहाँ ध्यानको कुरा आएको कारणले गर्दा मनबाट चाहिँ ध्यान अङ्गहरूलाई के गर्नु पर्यो? कर्मैसँग मनन गर्ने सामर्थ्य हुनु पर्यो। यसलाई भनिएको आवाजन वशीभाव। 2 नम्बरमा छ समापजन वशीभाव अरे। समापजन वशीभाव भनेको चाहिँ ध्यान समापतलाई, अब यहाँ ध्यान समापत भन्यो, हजुरहरूले निरोध समापत सुन्नुभएको होला, फल समापत सुन्नुभएको होला, ध्यान समापत सुन्नुभएको होला। निरोध समापत, फल समापत भनेको त विपश्यनाको कुराहरू आयो। अब यहाँ हामीहरूले चाहिँ समथको कुरा गरेको हुँदा, कर्मस्थानको कुरा गरिरहेको हुँदाखेरि यहाँनिर कर्मस्थानमा पनि समथको कुरा हुँदा ध्यान समापतको कुरा आयो। ध्यान समापतलाई रे आफ्नो बसमा राख्न सक्ने सामर्थ्यलाई समापतजन अवश्य भाव भन्छ। भन्नुको तात्पर्य जस्तै ध्यान भावना आचरण गरेर ध्यान सिद्ध भएको, प्रथम ध्यान सिद्ध गरिसकेको व्यक्तिले अब के गर्नुपर्ने हुन्छ त भन्दाखेरि ध्यान समापतमा बस्छ। ध्यान समापतमा बस्दाखेरि कतिपय व्यक्तिहरू 7 दिनसम्म पनि बस्न सक्छन्, कतिपय व्यक्ति 6 दिन, 5 दिन, 3 दिन, 2 दिन, 1 दिन, आफ्नो इच्छा अनुसारले। त्यसमा अब कतिले केही घन्टा, कसैले चाहिँ अब म ध्यान समापतमा चाहिँ 2 घन्टा 15 मिनट 15 सेकेन्ड चाहिँ बस्छु भन्दाखेरि ठ्याक्क त्यो आफूले भनेको समयसम्म मात्रै बस्न सामर्थ्य भएकोलाई समापजन वशी भाव भनिएको है। र त्यस्तै गरिकन 3 नम्बरमा छ अधिष्ठान वशी भाव अरे। यो त खासै भनिराख्नु नपर्ला, तपाईँहरूले पनि कहिलेकाहीँ ध्यान गर्दाखेरि अधिष्ठानहरू गर्नुभएको होला। जस्तै पञ्चशील पालन गर्दाखेरि आज मेरो प्राण गए तापनि मैले शीललाई नबिगारिकन पालन गर्छु भनेर अधिष्ठानहरू गरेला। कहिलेकाहीँ अष्टशील, कहिलेकाहीँ नवमशील, कहिलेकाहीँ दशशीलहरू लिँदाखेरि मैले शीललाई नबिग्रिने गरी चाहिँ अधिष्ठान गरेर पालन गर्छु भन्दा यो अधिष्ठान वशी भाव त बुझ्न सजिलो छ। तैपनि ध्यानको क्षेत्रमा चाहिँ के त भन्दा निर्धारित गरिराखेको समय भन्दा माथि जान नदिइकन ध्यानलाई राख्न सक्ने सामर्थ्य भएकोलाई अधिष्ठान वशी भाव भनिन्छ। ध्यान बस्दाखेरि जस्तै आफूले एउटा समय निर्धारित गरिएको हुन्छ, त्यो निर्धारित गरिएको समयलाई नाग्न नदिकन ठ्याक्कै आफूले भनेको समयमा नै अधिष्ठान तोरिदिने, यानि अधिष्ठानबाट उठिदिने अथवा अधिष्ठानलाई पूर्ण गर्ने, त्यसलाई भनिन्छ अधिष्ठान वशी भाव। प्रायः जस्तो ध्यान बस्दाखेरि के भन्छ त भन्दा कसैले बोलाए अथवा मनमा धेरै कुराहरू खेल्यो, आफू यति घन्टा बस्छु भनेर बसेको खण्डमा कहिलेकाहीँ त्यो समय पुरा नभइकन पनि उठिन्छ नि। त्यसो भयो भने चाहिँ के त भन्दा अधिष्ठान वशी भाव भएन। यो चाहिँ अब ध्यान सिद्ध भइसकेको व्यक्तिले मात्रै गर्न सक्ने कुराहरू भयो है। यसलाई भनिएको अधिष्ठान वशी भाव। 4 नम्बरमा छ वठान वशी भाव अरे। वठान वशी भाव भनेको निर्णय गरिरहेको समयलाई नाग्न नदिकन यहाँ दान भएछ, ध्यान भन्नु बुझ्नुहोस् है, ध्यानबाट उठ्ने सामर्थ्य। ध्यानबाट उठ्ने भन्नाले फेरि हजुरहरूले म ध्यान बस्दा पलेटी मारेर बसेको थिएँ, अहिले पलेटी खोलेर म उठिदिएँ, वठान वशी भाव नभन्नुहोस् न, त्यसलाई भनेको होइन। ध्यानबाट उठ्ने भनेको ध्यान चित्त समाप्त भएर चाहिँ भवङ्ग चित्त उत्पन्न हुनुलाई वठान वशी भाव भनेको। बुझ्नुभयो? बुझ्नुभयो कि नै?
बुझ्यो गुरुमा। बुझ्यो।
बुझेँ गुरुमा।
फेरि भन्नु होला गुरुमा म त बसेको ठाउँबाट उठे उठान होइन नि। ध्यान चित्त समाप्त भएर के भएको? भवङ्ग चित्त उत्पन्न भएकोलाई वठान वशी भाव भनिएको। यानि ध्यान समाप्त भएर चाहिँ उसको भवङ्ग हुने बित्तिकै ध्यानबाट उठ्यो भन्न चाहेको। र पाँचौँमा छ पच्चवेखना अवशी भाव अरे। पच्चवेखना अवशी भावमा चाहिँ ध्यान अङ्गलाई चाँडो भन्दा चाँडो सरेकोलाई मनन गर्न सकेकोलाई पच्चवेखना जवनले आफ्नो बसमा राख्न सक्ने सामर्थ्यलाई पच्चवेखना वशीभाव भनिन्छ अरे। यो पच्चवेखना वशीभाव भनेको चाहिँ ध्यानाङ्गलाई चाँडोभन्दा चाँडो सरेकोलाई भन्ने बित्तिकै जस्तै वितर्क विचार प्रीति सुख एकाग्रता भन्ने ध्यानाङ्ग, त्यसमा उसले वितर्कलाई मनन गर्दा गर्दै प्रीतिमा फुङ्गाल्ने, प्रीतिबाट एकाग्रतामा जाने, एकाग्रताबाट विचारमा आउने, विचारबाट फेरि सुखमा पुग्ने, यसरी एकपछि अर्को नाग्दै चाहिँ ध्यान अङ्गलाई मनन गर्न सक्नेलाई प्रत्यवेक्षण वशीभाव भनिन्छ। यहाँनिर जवनले भनेको छ, जवन भन्ने बित्तिकै कामावचर जवन सातपल्ट भनी भगवान शास्ताले यमक प्रतिहार्य देखाउँदाखेरि एउटा आँखाबाट पानीको धारा, अर्को आँखाबाट आगोको ज्वाला, एउटा नाकको पलबाट पानीको धारा, अर्को नाकको पलबाट आगोको ज्वाला, यस्तै गरिकन सम्पूर्ण शरीरबाट चाहिँ जोरा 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 प्रतिहार्य यानि ऋद्धि शक्ति देखाउनु भएको थियो। उक्त ऋद्धि शक्ति हेर्ने व्यक्तिहरूको नजरमा आँखामा कसरी देखिन्थ्यो रे त भन्दाखेरि एक नासले एक लहरले चाहिँ दुईवटै कुरा चाहिँ आइरहेको देखिन्थ्यो अरे। तर वास्तवमा भगवान शास्ताले यमक प्रतिहार्य देखाउँदाखेरि एउटा आँखाबाट पानीको धारा निकाल्न पर्यो भने भगवान शास्ता आपो कसेनमा प्रवेश गर्नु पर्थ्यो, अनि यता फेरि आगोको ज्वाला निकाल्नको निम्ति तेजो कसेनमा प्रवेश गर्नुपर्ने। त्यो कतिसम्म चाँडो रूपमा चाहिँ प्रवेश गर्नुहुन्थ्यो त भन्दाखेरि एकदमै शीघ्र गतिमा त्यहाँ कि हेर्ने मान्छेलाई चाहिँ त्यहाँनिर ग्याप भएको चालै नपाउने गरी, एककोरो ननस्टप चाहिँ बगिरहेको जस्तो देखिने गरी भन्दा भगवान शास्ताको जवना चाहिँ उक्त समयमा चारपल्ट मात्रै उत्पन्न हुने हुन्छ। भगवान शास्ता कतिपल्ट उत्पन्न हुन्छ? चारपल्ट। एकदमै शीघ्र गतिमा ऋद्धि प्रतिहार्य देखाउनु भएको थियो नि त। अनि यता फेरि हाम्रा ऋद्धिमा अग्र स्थान प्राप्त गर्नुभएको मौद्गल्यायन भन्तेज्यूले ऋद्धि प्रतिहार्य देखाउनु पर्यो भने चाहिँ जवन 5 पल्ट उत्पन्न हुन्छ अरे। काम प्राणीहरूको हो भने 7 पल्ट उत्पन्न हुन्छ अरे है। र यसलाई भन्न चाहेको। र यहाँनिर हजुरले एउटा कुरा याद गर्नुपर्ने हुन्छ, जस्तै आवाजना वशी भाव प्राप्त गरेको व्यक्तिले प्रत्यवेक्षणा वशी भावलाई पनि पाउँछ। ध्यान अङ्गहरूलाई मनन गर्ने मनोद्वारा वजनको सामर्थ्यलाई आवाजना वशी भाव, पच्चवेक्षणा जवनको सामर्थ्यलाई पच्चवेक्षणा वशी भाव भनेर वशी भाव दुईवटा छन् भन्ने कुरालाई पनि बुझ्नुपर्छ। त्यो दुईवटा के के त भन्दा कहिलेकाहीँ तपाईँहरूले किताबहरू अध्ययन गर्दा, पढ्दा, उपदेशहरू सुन्दाखेरि वशी भाव दुईवटा छन् भन्ने बित्तिकै कुरा बुझ्नुपर्छ। एउटा चाहिँ आवाजना वशी भाव र अर्को चाहिँ पच्चवेक्षणा वशी भाव भनेर बुझ्नुपर्ने हुन्छ है। यसलाई भनिएको सामर्थ्य। त प्रथम ध्यान सिद्ध गरिसकेको पुद्गलले के गर्नुपर्छ त भन्दाखेरि पाँचवटा यहाँ जुन दिइरहेको छ, आवर्जन, समापजन, अध्यठान, वठान, पच्चवेक्षणा भनेर दिएको छ। हो, यो पाँचवटा वशी भावद्वारा आफूले प्राप्त गरिएको ध्यानलाई बार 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 प्रवेश गरेर उक्त ध्यानलाई चाहिँ आफ्नो बसमा राख्न सक्ने गरी सामर्थ्य हुनुपर्छ। सामर्थ्य भनेको अर्को शब्दमा तपाईँहरूलाई बुझाउनु पर्दाखेरि जसरी तपाईँहरूले कहिलेकाहीँ पाली श्लोकहरू कण्ठ गर्नुहुन्छ, पाली गाथाहरू कण्ठ गर्नुहुन्छ, सुरुवातमा कण्ठ गर्दाखेरि के गर्नुपर्छ त भन्दा आँखाले हेर्दै, फेरि किताब बन्द गर्दै, आँखा बन्द गर्दै, त्यसलाई फेरि रिपिट दोहोऱ्याउँदै, फेरि त्यसलाई मनन गर्दै, फेरि हेर्दै, फेरि नहेर्दै, हेर्दै नहेर्दै, घरि हेर्दै घरि नहेर्दै, हुँदा हुँदै हुँदा हुँदै हुँदा हुँदै अभ्यासको निरन्तरतापछि के भएर आउँछ त भन्दा ती पाली श्लोकहरू सबै कण्ठ भएर आउँछ। समय लाग्छ, लागे तापनि त्यो के हुन्छ त भन्दा निरन्तरता अभ्यासको कारणले गर्दाखेरि ती श्लोकहरू कण्ठ भएर आउँछ। कण्ठ भयो भने तपाईँहरूले जस्तै कुनै अर्को काम गर्दै हुनुहुन्छ, अन्य कुनै काम गर्दै हुनुहुन्छ, अनि आफूले त्यो कण्ठ गरिसकेको ती पाली श्लोकहरूलाई उच्चारण गर्दाखेरि सररै उच्चारण गर्न सकिन्छ। त्यो के भएको त भन्दाखेरि आफूले त्यो कण्ठ गरिएको ती पाली श्लोकहरूमा अथवा अन्य जुनसुकै कुराहरू होस्, आफूले याद गरिएको कुराहरूलाई चाहिँ के गर्न सकियो त भन्दा सामर्थ्य भयो। ती कुराहरूलाई हामीले आफ्नो बसमा राख्ने सामर्थ्य भयो। त्यही भएर अर्को काम गर्दै पनि हामीले त्यो श्लोकहरूलाई नबिगारिकन, मिस्टेक नगरिकन उच्चारण गर्न सक्छौँ नि है। यो चाहिँ मैले हजुरलाई लोकको उदाहरण मात्रै दिएको, बुझ्नुभयो?
बुझिन्छ।
यसलाई भन्न चाहेको सामर्थ्य भनेको है। त प्रथम ध्यान सिद्ध गरेको व्यक्तिले के गर्नुपर्ने रहेछ त भन्दा पाँचवटा वशी भावद्वारा चाहिँ आफूले प्राप्त गरिएको पञ्चम यानि सरी प्रथम ध्यानलाई चाहिँ वशीभाव पाँचवटाद्वारा भाविता गर्नुपर्ने हुन्छ। र द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान, पञ्चम ध्यान कसरी प्राप्त हुन्छ भन्ने कुरा चाहिँ फेरि अर्को हप्ता हजुरहरूलाई उपकार गरौँला। आज समय पनि नागिसकेको कारणले यतिमै अन्त गरौँ। भवतु सब्ब मङ्गलम।